टेन्टको बसाइ हुनेछ है, टेन्टभित्र ल यस्तो देखिनेछ। आज हाम्रो यहाँ टेन्टको बास छ, जो सिरक छ सबै छ, ठिकै छ। छैन सनसेट यो हुन गइरहेछ है, सनसेट चाहिँ कस्तो ब्युटिफुल सनसेट भइरहेछ कि। अहिले बेलुकाको 4:30 भयो कि, 5 नै बज्दैछ कि। काठमाडौँतिर भए अँध्यारै भइसक्ने छ, यहाँबाट हाइटमा भएर उज्यालो छ। यस्तो यस्तो टेन्टमा बस्नुपर्ने। मेरो पनि पहिलोचोटि हो। अनि त्यहाँ स्लिपिङ ब्याग हुन्छ कि त्यहाँ सिरकै छ बस्ने सुत्ने? ए फाइबर। यस्तो मजाको सनसेट छ नि, यो सनसेट त छोड्नै मन नलाग्ने कि, बादलले पुरै ढाकिएर। भोलि त झन् अझ क्लियर देखिएला माथिबाट। आहा एङ्ग्री पिक होइन, आमा एङ्ग्री पिक। यतापट्टि पुरै सनसेट भइरहेछ ल भने, यतापट्टि बादलले पुरै डम्म, हिमाल चाहिँ अलिअलि देखिरहेको छ। Beautiful beautiful.
ए अघि नै भेटिनु भएको थियो हजुरै हो क्या?
कहाँ
होइन,
कस्तो लाग्यो यो?
चिसो खासै छैन यहाँ चाहिँ।
धेरै गइसक्यो म त।
अब भोलि चाहिँ
तर अस्ति अल्छी लाग्यो उतापट्टि, त्यो भैरवकुण्ड जाँदाखेरि।
फेरि ल्याउनु भएको?
दाजुभाइ।
साथीभाइ
ए साथी।
कुकुरलाई गाडो
भैरवकुण्ड चाहिँ कति टाढा हो अङ्कल यहाँबाट?
टाढा छ,
भैरवकुण्ड त नि त्यो प्रायः भर्खर चलायो हो, त्यो चाहिँ बाह्रबिसीबाट जाने।
योभन्दा डेन्जर अफरोड छ त्यहाँ उकालो।
गोसाइकुण्ड भनेको त
गोसाइकुण्ड त लाङटाङको ठ्याक्कै यतापट्टि।
चोकर मोकर भनेको 3920 को अल्टिट्युड, त्यहाँसम्म बाइक।
तिमीहरूले अर्को 3 दिन टाइम लियो भने गोसाइकुण्ड नि भ्याएर आउँछौ।
आमा याङ्री हाम्रो आमा याङ्री अनुभव पनि रमाइलो भयो जे होस् होइन। रुममा बस्नुभन्दा यसरी टेन्टमा आनन्दले खुल्ला आकाश मुनि चट्ट आमा याङ्रीको यो उसमा रमाइलो इन्जोयमेन्ट भइरहेछ। आगो तापेर मस्त आगो तापेर आइयो, खाना खाइयो, मस्त आगो तापेर आइयो। अब भोलि बिहान 4-5 बजी उठेर हिँड्नुपर्छ। साथीहरू हाम्रो आज टेन्टको बास एकदम रमाइलो इन्जोयमेन्ट भइरहेछ होइन।
कि तेरो पुरै सिद्धिसकेको छ चार्ज?
एकदमै रमाइलो इन्जोयमेन्ट भइरहेछ, नयाँ एक्सपिरियन्स होइन। यसरी सुत्ने त मलाई एकदम इच्छा पनि थियो, यहाँ आमा याङ्रीमा आएर पुरा भएको छ।
बाटो कति कति छ अहिले? एक घन्टा
यो 1 किलोमिटर कति 1.7 हो के अरे किलोमिटर। ल साथीहरू अहिले हामी आधी आधी बाटो आइपुग्यौँ, के पनि देखिँदैन, मोबाइल बाल्दै हिँड्ने यस्तै हो। ल उयो बत्ती बलेर चाहिँ तार्के घ्याङ हो कि अब मेलम्ची घ्याङ हो? अब उकालो उकालो छ यो त गोसाइकुण्डको बुद्ध पार्टी उक्ले जस्तै भयो।
पारिपट्टि
गुड मर्निङ साथीहरू, सनराइज हुँदैछ हेरौँ है। अहिले बिहानको 6 बजेर 5 मिनट गइसकेको छ, यताबाट सनराइज हुँदैछ। अब हामी आएको ठाउँ चाहिँ कता हो? हामी आएको ठाउँ तल बत्ती बलिरहेको छ। अहिले हामी आमा याङ्रीको अब लगभग लगभग बेस माथि पुग्न लागेको छौँ पिकमा। साथीहरू बेस क्याम्प यही भइहाल्यो, हामी आएको आमा याङ्री बेस क्याम्प, यो तल्लो बेस क्याम्प चोमाङथाङ। यतापट्टि सनराइज भइरहेछ, मेलम्ची यतापट्टि पर्छ भने अब हाम्रो काठमाडौँ उतै पर्ने भयो, यो सिधा पर्ने भयो। मेलम्ची घ्याङ यो भयो, तार्के घ्याङ यहाँ तल छ। हामी यति त हिँडेर आएर छौँ भर्खर 1.5 घन्टामा, त्यो त्यहाँबाट यहाँ हिँडेर आयो 1.5 घन्टामा। सनराइज हुन लागिसकेको छ। हामी अहिले अब लगभग लगभग माथिल्लो लेभलमा छौँ। यस्तो सुन्दर दृश्य देखिएको छ, तारा पनि देखिन्छ यहाँ अहिले। सूर्य उदाउन लाग्यो, 5 मिनटभित्रमा उदाउँछु कि।
कति नजिक आयो है, घरबाट हेर्दाखेरि जुगलको टाउको मात्रै देखिन्छ, हिउँनै छैन नि खै।
हुन लाग्यो हो त सनराइज।
के भन्छ, ओम घ्रीं घृणाय नमः, सूर्यदेवाय नमः, भावनाय नमः, आदित्याय नमः। अनि के किन नाम लिनै नहुने र भगवान्को सुत पऱ्यो भनेर
सुत परेर आदित्य नमः नभन्नु न। पवन दाइले फोटो पाएको
ए पारे।
पवनले पायो नि त्यसो बुझेर।
पवन दाइको भएको।
जुगल गौरी शङ्करको छेउबाट उदय
माथिबाट चाहिँ राम्रो देखियो होला है।
यहाँबाट यस्तो देखेको छ, माथिबाट त सही देखिन्छ।
त्यो हो नि।
मलाई चाहिँ यहीँबाट ठिक देख्दा माथिबाट।
उता लाङटाङको त्यहाँ माथि गएर लाङटाङ साङटाङ सबै देखिन्छ कि अन्नसम्म
मैले अघि उसको रेन्ज देखिसकेको
यहीँबाट
कपाल यो त्यहाँ नि पऱ्यो हेर्नु जुगलमा।
त्यहाँ पहेँलो पहेँलो पर्छ ठ्याक्कै।
त्यता खिच्नु न यता अब हिमालमा।
गौरीशङ्करलाई टाइम म्यानर्स होइन।
अँ जिएमटी त्यही भएर जुगल त्यही भएर नि ठुलो भनेर ज्वाला आए जस्तो।
माथिबाट तल तल देख्यो होला है।
यो जुगल चढायो अस्ति।
त्यो कुरी थाहा छ नि
यो जुगल यो
यो जुगल केले हो नि
जुगल त्यो
आए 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 ल
त्यो त्यस्तै हो।
यतापट्टि यो रेन्ज देख्न सकिन्छ, यतापट्टि अनि यहाँनिर पिच यतापट्टि भयो,
सूर्यदेव आए।
वल्लो देखेको
यो साइड फोटो खिच्नु।
मेरो नि खिचौँ त एउटा
आहा, कस्तो ब्राइट। आम्मामा, यस्तो मैले फर्स्ट टाइमै देखाएँ होला। त्यो माथि उक्लिँदैछौँ साथीहरू। ल देख्न सकिन्छ यस्तो फ्लावर काँडा, जति जति माथि गयो त्यति त्यति।
ए यसो भैरवकुण्डमा त मलाई नि
साथीहरू अब देखिसक्यो यहाँ माथि यहीँ हो होइन।
एक महिना अगाडि गएको, तर यहाँ त
अब यस्तो घुमेर जानुपर्ने छ। ल यहाँ आइसक्यो, अलिकति सम्म आयो, नत्र उकालै उकालो थियो। ढुङ्गा कसरी अडिएको छ नि थाहा छैन, अडिएर चुचुरो बनेर बसेको छ कि। प्रकृति पनि अचम्म लाग्ने छ। ल बेस क्याम्प त्यही भइहाल्यो। कालिन्चोक घुमे जस्तै भयो ठ्याक्कै ठ्याक्कै। कालिन्चोक अलिक कम, यो अलिक बढी उकालो रहेछ। ल ल तल देखिएको गाउँ तार्के घ्याङ मेलम्ची। ल ल थोङ्गला पास डुक्पु गङ्जाला जानेपट्टि यतापट्टि रहेछ। आमा याङ्री माथि भइहाल्यो, हामी गएर आएको थिएँ पिक। एकदम दामी ठाउँ छ यो ठाउँ चाहिँ झुमेथाङ तार्के घ्याङ। हामी बसेको ठाउँ झुमेथाङ हो नि त। यहाँबाट चाहिँ लाङटाङ जाने, चौरीहरू वरदर गराउने सबै यही रहेछ। यो ट्रेल रहेछ क्या, अचम्म छ ल।
55 सिंहद्वार पास गर्ने।
गान्जाला पास। यो डुक्पु गङ्गाजल पनि यहाँबाट अलिकति पर जस्तो देखिन्छ गुगलमा, तर धेरै टाढा छ क्या।
नक्साको मात्रै फोटो खिच्नु।
फेरि फोटो खिचिदिन्छ त्यहाँबाट। साथीहरू हामी चाहिँ यो बेस क्याम्प हुँदै यताबाट यता सोर्माथाङ हुँदै सोर्माथाङबाट ऊ यहाँनिर पर्छ सोर्माथाङ, यहाँ त्यहाँबाट पर्छ। त्यताबाट घुमेर दुवाचोर हुँदै पाल्चोकी हुँदै निक्लेर हामी मेलम्ची हुँदै जानेछौँ। अस्ति हामी यताबाट घुमेर आयौँ, मेलारेपा केप हुँदै घुमेर आयौँ, यताबाट घुमेर आयौँ उक्ल्यौँ भने अब चाहिँ हामी सोर्माथाङमा गएर खाना खान्छौँ। त्यही हो। यो पिकमा आउँदाखेरि चाहिँ पानी प्रशस्त बोकेर आउनु होला, बोक्न सक्ने जति यहाँ बोकेर ल्याउनु होला आफूलाई पुग्ने। र चक्लेट त्यो त भन्नै पर्दैन, खानेकुराहरू। पानी चाहिँ मेन अब यहाँ पाउँदैन, बेस क्याम्पबाट बोकेर ल्याउनुपर्छ मजाले। बेस क्याम्पबाट चाहिँ पानी चाहिँ ल्याउनु होला। मेलम्ची घ्याङ गाउँ त्यही हो साथीहरू। मेलम्ची खोला आउने पानी त्यही नै होला साथीहरू, त्यही हो, त्यही खोला हो। यही हिमालबाट आउने रहेछ पानी बगेर, खोला त्यही नै होला। ऊ यहाँ खर्क जस्तो गोठ खर्क ऊ यहाँ पनि छ, यो रातो देखेको यहाँनिर क्यामेराले जस्टिफाई गर्दैन, मान्छे देखिसकेँ। यो मेलम्ची घ्याङ गाउँ देखिहाल्यो। यस्तो उसमा क्या मजासँग बसेको छ कि अलिअलि तलबाट देखिन्छ नकटेबाट यो घरहरू। हामी हिजो मेलारेपा केपबाट पनि देखाएको थियौँ हामीले यो घरहरू, माथिको हाइट हाइटको अलिअलि देखिएको थियो। पुरै ढलान घरहरू मजाको। त्यहाँ त एउटा कम्युनिटी नै छ भने अचम्म लाग्ने, पत्याउनै नसकिने कि। भूकम्प त जाँदैन त्यस्तो चढानै चट्टानको उसास छ। कस्तो ठाउँमा कसरी मान्छेहरूको निर्वाह भएर बसिरहेको छ है। त्यहाँबाट बाटो पनि छ तल देखिन्छ। यतापट्टि हिमशृङ्खला देखियो तर ऊ चाहिँ छैन, हिउँ चाहिँ कम देखियो। लाक्पा दोर्जे, लाङटाङ, लिरुङ सबै देखिन्छ। यतातिर हुनुपर्छ लाङटाङ। यतापट्टि हो फुलचोकीहरू यता देखिने। मेलम्चीको बजार यही हो देखेको होइन। यो पुरै पहाड पहाडै पहाड देखिन्छ। फुलचोकी डाँडा पनि देखिन्छ, ठम्याउन चाहिँ सकिएन कुन हो। बेथानचोक पनि देखिन्छ, ठम्याउन सकेन। अस्ति हामी गएको ठाउँ। भैरव कुण्डहरू पाँच पोखरी यता पऱ्यो। सिन्धुपाल्चोक, यो पनि सिन्धुपाल्चोकै हो। ल अब आमा याङ्री आइसक्यो, एक मिनट। लालीगुराँसको बोटहरू देख्न सकिन्छ। यस्तो लालीगुराँसको बोटहरू रहेछ। यतैबाट त होला नि, यताबाट बाटो छैन, ओर्लिने बाटो। यही हो आमा याङ्री पिक, कुलदेवता भनौँ न अब यहाँको उयोहरूको हेल्मोहरूको। यताबाट बन्द रहेछ बाटो, यताबाट उक्लिनु हिमालको काखमै। ल यस्तो ब्युटिफुल हाइट, आहा यो पो दामी रहेछ त। वाउ, तल हामी त्यसै अल्मलिएर बस्यो, यस्तो दामी पिक रहेछ। आमामा लाक्पा दोर्जे, जुगल, गणेश हिमाल, लाङटाङ, लिरुङ सम्पूर्ण हिमालयन रेन्जहरू देखिँदो रहेछ। खतरा रहेछ ल। यहाँ भइहाल्यो आमा याङ्री। आमा कसरी उक्लेर जाने रहेछ यो? हामी त जान सकिँदैन होला यो। माथि जान्छ न? जाँदैन होइन? ए यहाँ बसियो र एकछिन यसो अवलोकन गरियो। ल ए यस्तो मजाको एकचोटि अवश्य आउनु भन्छु म त, राम्रो लाग्यो मलाई यो पिक।
यो ल ल एकछिन नेपालको झन्डा नि यसो दिनु पर्ला जस्तो। नेपालको झन्डा आमा याङ्री पिक पनि आइयो। ल साथीहरू, एकदम हाइटमा रहेछ, 3771को अल्टिट्युडमा है साथीहरू यो पिक आमा याङ्री। यहाँ माथि जान चाहिँ मिल्दो रहेछ, मूर्ति चाहिँ देख्न सकिन्छ ऊ आमा याङ्रीको। ल भने यतापट्टिको पिक पो दामी रहेछ त। ल सही लाग्यो त मलाई त। भैरवकुण्डभन्दा पनि यतापट्टि अझ राम्रो रहेछ, आफ्नै विशेषता रहेछ यतापट्टि है। तलपट्टि त्यो गाउँ देखियो ल, मेलम्ची घ्याङ गाउँ। आमा यस्तो उसा छ, सोलुखुम्बुको त्यो ऊ जस्तै छ क्या, एभरेस्ट बेस क्याम्प जाने सोलुखुम्बुपट्टिको त्यस्तो छ नि, त्यस्तै टाइपको रहेछ यहाँ पनि। पछिको भविष्य होला भनेर होला, त्यहाँको संसार आफ्नै छ। यहाँ हिमालहरूमा चाहिँ हिउँ देखिँदैन, यतापट्टि साइडमा चाहिँ यहाँदेखिबाट मात्रै देखिन्छ। यो गणेश हिमाल होला सायद, जुगल बल देखिँदैछ। बब्बाल गणेश हिमाल यतापट्टि देखियो, गणेश छेक्यो त्यही त यतापट्टि देखिन्छ।
गणेश छेकी अहिले गणेश देखिँदैन,
सूर्यकुण्ड यतापट्टि पऱ्यो, योभन्दा तलपट्टि सूर्यकुण्ड पऱ्यो, अनि लाङटाङ यहाँ पऱ्यो। क्यान्जिङरी कुन हो क्यान्जिङरी? उ यो होला क्यान्जिङरी, यो हो क्यान्जिङरी।
त्यहाँनिर त्यतै पर्छ।
क्यान्जिङरी यो भयो भने लाक्पा दोर्जे भने चाहिँ यो रहेछ।
कस्तो है लाग्छ अस्ति चढ्या हिमाल त्यही त जुगल
यो दुइटा होइन त, जुगल यो भयो। कसले चढे?
पाँच पोखरी, पाँच पोखरी ऊ यहाँ भाइ
पाँच पोखरी यहाँनिर पऱ्यो ल।
यहाँ कति रहेछ
भैरवकुण्ड यता हो हामी गएको ठाउँ, लाङटाङ यतापट्टि पर्छ।
कुन हो लाङटाङ?
क्यान्जिङरी त्यतै होला। अब ऊ त्यहाँ जाउँ, त्यो पिकमा जाउँ। त्यो heaven is myth, Nepal is real भन्ने हो साथीहरू, देख्न सकिन्छ। लुङ हेरौँ, यहाँ त पुरै नाचगान सुटिङ चलिरहेको छ क्या हो, पुरै उ छ त। यस्तो कस्तो दामी रेन्ज रहेछ क्या त है।
म त्यहाँ बस्छु।
लाङटाङ यत्तिकै त हो नि होइन?
लाङटाङ त यहीँ अझ योभन्दा नजिक देखिन्छ नि, त्यहाँ गएपछि त आठै अगाडि देखिन्छ नि।
होइन हिमाल यस्तो बवाल भ्यू पोइन्ट रहेछ। आमा यहाँनिर पनि राम्रै रहेछ रहेछ।
ऊ यहाँ ऊ त्यहाँ बस्छु हान्ने उता यहाँनिर
कहाँ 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 कहाँनिर पहन्त ल आधी घन्टा यहाँ रेस्ट गर्ने, पानी सानी सिक्यो हाम्रो। पुरा यस्तो चौर जस्तो पो रहेछ त्यहाँ त, अचम्म लाग्ने। मान्छेहरू कति हो, नाचगानै चलिरहेको छ, पिकनिकै जस्तो। ल पिकनिकै जस्तो चलिरहेको छ त। आउन कठिन, आइसकेपछि सारा यो देखिने भएको हुनाले टप भ्यू पोइन्ट एकदम दामी रहेछ। एकचोटि आउनु नै भन्छु मलाई, एकचोटि आउनै पर्ने ठाउँ रहेछ। यो पछाडिको आमा याङ्री तलबाट हेर्दा त्यहीँ माथि टुप्पा जस्तो देखिँदो रहेछ, यहाँबाट त पुरा हिम श्रृङ्खला देखिँदो रहेछ कि। यस्तो मजाको ब्युटिफुल छ। त्यहाँसम्म जानु पऱ्यो। अनि हेलो, ए यो अर्को भ्यू पोइन्ट आमा याङ्रीको। यहाँ त थुप्रो भिडभाड देखिँदो रहेछ, भिडभाडै रहेछ। पख्ने एक सेकेन्ड। आहा, यतापट्टि लुङै लुङ, उहाँ छ आमा याङ्री।
यता हो लाङटाङ फेरि,
आमामा
लाङटाङ यता देखिएन, सिन्धुपाल्चोक हिमाल मात्रै हेर्थ्यो कि रसुवाको देखिन कि।
गोसाइकुण्ड कता पऱ्यो? सूर्यकुण्ड, सूर्यकुण्ड यता हो।
ग्रुपमै राम्रो हुन्छ
ल
एक्लै एक्लै लाज लाग्छ नि त। त्यस्तो फनी धेरै अघि यता पनि एउटा म्युजिक बजाएको थियो क्या टिकटकको।
अर्काले बनाएको आफू खालि टुकटुक मात्र गर्ने होला।
अनि म यो निकाल्छु होइन। अनि त्यो पोस्टले गर्दा हराएछ।
त्यसमा दुई चार थप्ने होला।
यतापट्टि राम्रै भिड लाग्दो रहेछ, मान्छेहरू थुप्रै आउनुहुँदो रहेछ। ल यस्तो सनराइज हुने बेलामा यहाँ आइयो भने त दामी हुन्थ्यो होला, आउनु भ्याइएन। ल साथीहरू, अरे सर यो ठिकै छ, यसो यसो ल साथीहरू,
एउटा कसैलाई बोलाउँ।
ल।
तपाईँ यता बस्नु, व्हाइट कलरको एउटा।
थिएन, अहिले खिच्नु पऱ्यो। यस्तो छ है साथीहरू बाटो, अलि उकालो उकालै छ तलबाट आउँदा, ठाड ठाडो उकालो, यस्तो ठाड ठाडो उकालो छ। कालिन्चोकको उकालो उक्ले जस्तै सेम, केबल कारले ल्याएर त्यहाँ छोडिदिन्छ, त्यहाँबाट उक्लिने जस्तै टाइपको। तर कालिन्चोकभन्दा अलिकति हाइट नै छ है यो, कालिन्चोकभन्दा अलि हाइटै छ। हिउँ पऱ्यो भने त कहाँ हिँड्न सकिन्छ र, यहाँ सकिँदैन नि। हिउँ नपर्ने बेलामै आउने हो, चैत वैशाखतिर त आउनै सकिँदैन हिउँ परेर। बर्खा बेलामा चाहिँ योहरू हरियो हुने भएर राम्रो होला, अरू बेलामा चाहिँ खै घुम्न सकिँदैन। एकचोटि अवश्य आउनुपर्ने ट्रेल रहेछ। ल बिहान के कस्तो देखियो, बिहानको सिन छुट्टै, अहिलेको सिन छुट्टै, गरिम भयो अब त
होइन नि,
साथीहरू।
तिमीहरूकोबाट बजाउ अनि मेरोबाट भिडियो नि त। राख्ने चाहिँ कहाँ हो त?
साथीहरू
मामु हजुर पानी छ? छैन।
त्यो अँध्यारोमा केही खिच्न पाएको थिएन, केही देखिएको थिएन। यस्तो जङ्गल जङ्गल हुँदै आउनुपर्ने, यो जङ्गल हुँदै आउनुपर्ने। बेस क्याम्प त्यही भइहाल्यो है। यो जङ्गल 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 हुँदै आएपछि उकालो उकालो उकालै उकालो छ क्या, ठाडो उकालो। तार्के घ्याङ यही हो, घाम लाग्दैछ त्यहाँ। गाडी रोकेर हामीले बाइक रोकेर त्यहाँ एकछिन गएको थियो। बस त्यहाँसम्म मजाले आउने रहेछ, अनि त्यसपछिबाट आउने हो। यहाँबाट फुलचोकी सबै देखिने क्या, यस्तो मजाको टेरियन छ, दामी छ। यत्रो रुख साथीहरू, आमा यो त विशाल रहेछ, जम्मै लेउ उम्रेको क्या। बिहान जाँदा अँध्यारो भएर केही देखिएको थिएन, यस्तो दामी रुखै रुखको हरियो यो उहरू भएको ठाउँ रहेछ, खतरा लाग्यो। लुङ झुन्डाको अब आउनु लाग्यो, खासै टाढा छैन। ओर्लिँदा छिटो छिटै हुन्छ उक्लिनुभन्दा। यस्तो विशाल रुख छ कि आमामामा, राति जाँदा नदेखेको, यो चट्याङले खाइदिएको हुनुपर्छ। यो चाहिँ चट्याङ पर्छ यस्तो ठाउँमा बेसी। विशाल छ विशाल, कैयौँ वर्षदेखि यत्तिकै अडिग अटल भएर बसिरहेको छ प्रकृति, रुख बिरुवा, हावापानी होइन। यो नभए त प्रकृति चल्दै चल्दैन नि, हामी पनि बाँच्दैन। अब आयो जस्तो। Thank you for visiting Helambu Sindhupalchok 1। ल साथीहरू, आमा याङ्री घुमेर आयो। यही हो बेस क्याम्प, आमा याङ्रीको बेस क्याम्प, 3200को अल्टिट्युडमा। जाँदा केही देखिएको थिएन, 1.5 घन्टा लाग्दो रहेछ ओर्लेर आउँदाखेरि चाहिँ। ठिकै ठिकै आराम गरेर आउँदाखेरि त्यही हो, ठिकै ठिकै होला। 1.5 घन्टामा तल आइँदो रहेछ। ओह्रालो अलिकति सजिलै हुन्छ, उक्लिँदा 2 घन्टा लाग्दो रहेछ। त्यही हो। अब टन्न पानी खाइन्छ, बसिन्छ अनि लागिन्छ आफ्नो गन्तव्यतर्फ साथीहरू। यही ल बेस टल्केको बेलाको मजा आएको, टल्केको बेलाको खिच्न लागेको। एकदम सुन्दर छ जुगल हिमाल। यहाँ आउँदाखेरि के गर्नुपर्ने रहेछ भने तार्के घ्याङसँग बाइक राखेर त्यहाँबाट अनि बिहानै एकैचोटि हिँड्ने गरेर आयो भने सजिलो हुने रहेछ। तार्के घ्याङबाट यो बेस क्याम्पसम्म आउनको लागि जम्मा 1 घन्टादेखि 1.5 घन्टा बढीमा त्यो हिँडेपछि सर्टकट बाटो रहेछ यहाँ आइँदो रहेछ। त्यसपछि अनि एकैचोटि हामी पिक चढ्न सक्छौँ। भनेपछि यो घुमाउरो बाटो घुमेर आइरहनुभन्दा त्यसरी आउँदा राम्रो। आमा याङ्री पिक त्यही हो, देख्दा यहीँ जस्तो देखिन्छ तर पिकै छ एकदमै। तर हिँड्ने ट्रेल त राम्रो रहेछ। यस यो जङ्गल जङ्गल बाटो हुँदै गएपछि पुगिन्छ। ए हरियाली। साथीहरू जाँदा जाँदै यो हिमालको एउटा फोटो त खिच्नै पर्यो। अहिले टल्केको बेलाको मजा आएको, टल्केको बेलाको खिच्न लागेको। एकदम सुन्दर छ जुगल हिमाल। यहाँ आउँदाखेरि के गर्नुपर्ने रहेछ भने तार्के घ्याङसँग बाइक राखेर त्यहाँबाट अनि बिहानै एकैचोटि हिँड्ने गरेर आयो भने सजिलो हुने रहेछ। तार्के घ्याङबाट यो बेस क्याम्पसम्म आउनको लागि जम्मा 1 घन्टादेखि 1.5 घन्टा बढीमा त्यो हिँडेपछि सर्टकट बाटो रहेछ यहाँ आइँदो रहेछ। त्यसपछि अनि एकैचोटि हामी पिक चढ्न सक्छौँ। भनेपछि यो घुमाउरो बाटो घुमेर आइरहनुभन्दा त्यसरी आउँदा राम्रो। तर अब त्यहाँ बाटो ढलान गरेर बाटो बन्दै छ क्यारे। यो बाटो बन्यो भने 4 किलोमिटर, हामी चाहिँ यताबाट घुमेर आयौँ 9 किलोमिटर। अहिले त्यहाँ बाटो बन्दै गरे भएर ढलान गर्दैछ अरे, त्यही भएर जाँदा जाँदै फाइनल्ली। अनि गाडी बसमा पनि आउन सक्नुहुन्छ तपाईँहरू। यो सुमोहरू पनि छ। तार्के घ्याङमा त बसै चल्छ, 650 रुपियाँ कति लिन्छ, नारायणटारबाट आउँछ, डेली आउँछ। साथीहरू यो अहिले हामी यो के चाहिँ हाउसिङको घर जस्तो, यो कुन चाहिँ एनजिओले बनाइदियो हो कि। यतापट्टि घर बस्ती, बाक्लो बस्ती छ, देख्न सकिन्छ। मेलम्ची डाँडाहरू कति देखिएको, आमा क्या राम्रो देखिएको। यतापट्टि बाटो छ, उहाँ पुगेको। तार्के घ्याङ ए हो साथीहरू। यहाँ ठुलो बस्ती छ, हामी हिजो उताबाट घुमेर आएको हुनाले त्यहाँ गएर यहाँ खाना खानको लागि यहाँ सोध्दैछौँ। खाना खाएको छैन हामी, खाना नखाइकन फर्केको। माथि यही हो, यो आमा याङ्री पिक यही हो। बाटो हिँडेर जाने बाटो अथवा यो सर्टकट बाटो यही रहेछ, 4 किलोमिटरमा पुगिने। यहाँ देख्न सकिन्छ यो रहेछ ल।
त्यो मेन बजारमै जाउँ यहाँ छ।
भनेपछि यो चाहिँ यत्रो बस्ती रहेछ यहाँ ठुलो, माथिबाट ठ्याक्कै देखिन्छ यो गाउँ।
त्यो टुप्पो त त्यही हो, हामी गएको पुरै यो बाटो घुमेर पछाडिबाट घुमेर।
त्यो किम्मु जानलाई यो बाटो छोटो कि उताको छोटो? किम्मु जानलाई बाटो छोटो कुन चाहिँ नि?
यस्तो छ यहाँको ठाउँ, यस्तो देखिन्छ सिन्धुपाल्चोक। यो तार्के घ्याङ कति नम्बर वडा हो के हो। यहाँ होटलहरू छ, थुप्रै छ, बन्दैछ पनि। मान्छेहरू सबै यहाँ गाडी यहाँबाट हिँड्नु नै सजेस्ट गर्दो रहेछ कि। अनि टेन्टमा यसरी बस्न सकिन्छ, यहाँ देख्न सकिन्छ। यी बसले आरामले यहाँसम्म ल्याउँछ, दुःख नि भएन। अनि त्यहाँबाट ट्रेकिङ गरेर जानु सबभन्दा बेटर त्यो रहेछ अप्सन। हामी पनि बाइक लिएर गएको हो। वर्थ it त ठिकै हो, तर त्यति साह्रो वर्थ it भन्न मिल्दैन। बसमा केही शरीरलाई केही पेन नभइकन जान मिल्यो। हेलम्बु कृषि फार्म एन्ड ट्राउट साथीहरू, यो चाहिँ ट्राउट फार्म भयो। यताबाट कता जाने? ल माछाहरू त
कति माछा
खाना दिएको छ है। ल यस्तो मजाको ट्राउट फार्म रहेछ। यो स्टेप, त्यो स्टेप, त्यो स्टेप। ल यस्तो चाहिँ मजा हुने रहेछ कि ट्राउट फार्म है। जान मिल्ने हो कि नमिल्ने हो थाहा छैन, नमिल्ने गयो कुन जान नमिल्ने। अनि तल कति रहेछ माछा, आम्मामामामामा, तल पो रहेछ निकै माछा। तर स्वादिष्ट ट्राउट बनाएर खुवाउँछु। किलोको 1500 रुपियाँ। ल चिसो पानीमा हुर्केका ट्राउटहरू खानु पऱ्यो भने मेलम्ची आउनु होला है साथीहरू। ल तल हेर्नु त काला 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 माछा देखेँ कति। तलसम्म छ उहाँ त्यो स्टेपमा। त्यहाँ चाहिँ सानो हो कि ठुलो हो कि, तर आफै मारेर खानु मिल्छ कि मजाले। आफै मारेर खानु मिल्छ मजाले। पानीको यो कस्तो कस्तो बनाएको हो सिस्टम। मेलम्चीमा जति पनि पानी छँदैछ घ्याम्लाङ्गै परेर लान्छ। यो चिप्लोमा काहीँ परेको ठाउँमा। आम्मामामा, उताबाट आएको पानी चाहिँ यहाँबाट पो इन्टर गराएको रहेछ त। यहाँबाट इन्टर गराएको। हेलम्बु कृषि तथा रेनबो ट्राउट फार्म। हेर्नुहोस् यो
कति भयो?
हाम्रो माछा देखियो।
त्यो चिउरा ल्याउँछ, चिउरामा यो हालौँ कि हुँदैन?
यो के चिउरासँग खाने नि? त्यही झोलको वाला चिउरासँग खाने नि, दुधी बिस चिउरासँग खाने नि अलिअलि।
यो पनि ठिक हुन्छ चिउरा नि, यो पनि ठिक हुन्छ चिउरा नि।
हँ,
अर्को प्लेट ल्याउनु, दुईवटा प्लेट ल्याउनु न।